नमस्ते, म भेष कार्की, म मिलिनियम पुस्ताको मान्छे हैन। जेन्जी मिलिनियम के के भन्दो रहेछ अहिले त्यति मलाई त्यति धेरै त थाहा छैन हैन, अहिले भन्दो रहेछ त्यस्तो। म मेरो हिसाबले म 38, म मिलिनियम पुस्ताको परेँ हैन। तपाईँहरू अहिले आन्दोलित जेन्जी यो 13 to 28, 30 भित्रमा पढ्नुहुने जति पनि आन्दोलन गरिरहनु भएको भाइ बहिनीहरूलाई है, हिजोको म आन्दोलन म विदेशमा भए पनि टिकटक लाइभहरू भयो अनि फेसबुकहरू यताउता हेर्ने चाहिँ मौका म पाएँ होइन। म हेरिराखेको छु, हर नेपालीले मूल्याङ्कन गरिराखेका छन्, हेरिराखेका छन् होइन। तपाईँहरूको आन्दोलन कति सफल भयो, कति विफल भयो, अब तपाईँहरूले पनि मूल्याङ्कन गर्ने होला। म एकजना मिराज ढुङ्गाना भाइको चाहिँ सानो इन्टरभ्यूको क्लिपहरू हेरिराखेको थिएँ होइन। यो फेसबुकहरू, टिकटकहरू, यो सोसियल मिडियाहरूमा होइन, उहाँहरूको आन्दोलन चाहिँ खास सोसियल मिडियाहरू ब्यान गर्यो भनेर हो कि स्टेबल गभर्मेन्ट भएन भनेर हो कि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भएन भनेर हो कि, खास त त्यति चाहिँ उहाँहरूको चाहिँ एक्ज्याक्टली मुद्दा चाहिँ मैले बुझिराखेको छैन होइन। के को लागि आन्दोलन गर्नुभएको हो? अहिले 22 जना जतिको अब डेथ भएको छ भन्ने सुन्नमा आएको छ होइन। सबलाई भाइ बहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली। तपाईँहरूको आन्दोलन गर्नुभयो, ठिक छ, कुनै न कुनै चिजहरू पाउनको लागि गुमाउनु पनि पर्छ। कतिको सार्थक हो, कतिको व्यर्थ हो, त्यो मलाई थाहा भएन होइन। मेरो वास्तविक मेरो आफ्नो विचार म तपाईँहरूमाझ राख्न गइराखेको छु होइन। त्यो मेरो अत्यन्त व्यक्तिगत विचार हो होइन। कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ होइन। त्यो आफूले मूल्याङ्कन गर्ने हो है। अनि किनभने तपाईँहरूको मागहरू एउटा स्टेबल गभर्मेन्ट हुनु पर्यो, एकदम ठिकै हो। इक्जाम्पल उसले मिराज भाइले चाहिँ बङ्गलादेशको पनि दिइराखेको थियो है, मैले सुनिराखेको, उहाँको सफल भयो भन्दै थियो। तर बङ्गलादेशमा स्टेबलै सरकार थियो। शेख हसिनाले 15-15, 20-20 वर्षसम्म रेगुलर रुल गरिराखेको थियो होइन। अब धेरै रुल गऱ्यो भने पनि अब फेरि निरङ्कुश भयो भन्ने हुन्छ नि त। स्टेबलै रहिराख्यो भने पनि त फेरि निरङ्कुशतातिर ढल्किन्छ होइन। हाम्रो मानवीय पक्ष त्यही छ। अब नेपालको त अनस्टेबल भयो, 6-6 महिना 9-9 महिनामा होइन, 8-8 महिनामा चेन्ज भइराख्यो। अब त्यसरी चाहिँ डेभलप भएन भन्नु भने जापानको पनि त्यही नै सिस्टम छ क्या। जापानमा पनि एक एक साल, डेढ डेढ साल होइन, 6 महिना 9 महिना यस्तै नै। अब यिनीहरूको शासन पद्धति पनि त्यस्तै नै छ होइन। अन्त स्टेबल गभर्मेन्ट भएर चाहिँ अब विकास नहुने र भएन भने विकास हुने भन्ने पनि होइन क्या। मलाई त त्यो अब कदापि लाग्दैन होइन। तपाईँको एउटा चाहिँ एक्ज्याक्टली अब तिनी दुईवटा स्टेबल हो, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भन्ने होइन, त्यो पनि ठिक। डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुन पायो भने अब त्यो पनि राम्रो हो, विचार चाहिँ एकदम राम्रो छ। त्यसो भयो भने अब एउटा अहिले त हामीहरूले एकजना तपाईँलाई मन परोस् नपरोस् क्या, त्यो मतलबै भएन नि त नि होइन। तपाईँले भोट दिनुहुन्छ, त्यहाँबाट भुर्रे भार्रे गड्याङ गुडुङ भट्याङ भुटुङ जान्छन्, भट्याङ भुटुङ गएर सबैले मिलेर एकजना चाहिँ पार्टीको अध्यक्षलाई लगेर चाहिँ अब तपाईँलाई मनै नपरेको हुनसक्छ। ल शेरबहादुर देउवा मन परेन, केपी ओली मन परेन, प्रचण्ड मनै पर्दैन होइन। तैपनि अब त्यो पार्टी अध्यक्ष हो, त्यही नै प्रधानमन्त्री भइरहेको हुन्छ क्या, तिनीहरूले रुल गर्ने हो क्या, मनै नपर्ने व्यक्ति। अब तपाईँले कि जब उसलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्रता पार्टीतिर दिनुभएको छ होइन, तपाईँले भोट हो कि ल भन्नु त, तपाईँले गएर एउटा स्वतन्त्र उम्मेदवारलाई दिनुभएको छ होइन। त्यही भएर चाहिँ अब त्यो पनि एउटा राम्रो विषयवस्तु होइन। र अर्को कुरो अब हामीहरू नेपालमा अब नेपाललाई अहिले एकदम जो अहिले मिलिनियम नै यो जेन्जी पुस्ताहरूले अहिले होइन जो आन्दोलन गरिराखेका छन्, टिकटकहरूमा हेरिराखेको छु होइन, उनीहरूले जो यो शेरबहादुर देउवाहरूको जो यिनी नेताहरूका छोराछोरी एक्सपोज गरिराखेका छन् होइन, पब्लिकली एक्सपोज गरिराखेका छन्, उनीहरूको लाइफ स्टाइल होइन, उनीहरूको अब जीवनशैली, उनीहरूको लवाइ खवाइ, उनीहरू महँगा महँगा ब्रान्डहरू, महँगा महँगा इभेन्टहरू एरेन्ज गर्ने अनि पार्टीमा जाने। रियल्ली एउटा नेता 35-40 हजार रुपियाँ, मानिलिऊ 60,000 जति एउटा हाकिमको हुन्छ भने त्यही 45-60 हजार त हुने उनीहरूको तलब। त्यति तलब खाएर तिनीहरू त्यति लाइफ स्टाइलमा बाँचिराखेको छ भने अरू सामान्य व्यक्ति चाहिँ 80-90 हजार रुपियाँ कमाएर पनि अब विदेशी वैदेशिक रोजगारमा गएर पनि उसको लाइफ स्टाइल किन त्यस्तो भएको छैन? छ, करप्सन छ। रियल्ली करप्सनै मेट्ने हो भने हामी तल्लो निकायदेखि के मेट्नुपर्छ। आफ्नो घर पहिले त आफ्नो घरबाट, आफ्नो टोलबाट, आफ्नो गाउँबाट। तपाईँ आफ्नै घरमा हेर्नुहोस्, आफ्नै गाउँमा हेर्नुहोस्, अनि आफ्नै एउटा वडामा हेर्नुहोस्, आफ्नै क्षेत्रमा हेर्नुहोस्, हर एक जेन्जीको ल अहिले तपाईँहरू जो विरोध गरिरहनु भएको छ, पहिला त्यताबाट सुधार गर्दै जानुहोस् न त। हेर्नुहोस्, एउटा ठेकेदारको लाइफ स्टाइल र तपाईँको एउटा कृषकको लाइफ स्टाइल हेर्नुहोस् कति फरक छ, छैन? एउटा सरकारी कर्मचारी र एउटा आर्मीको ल उसको लाइफ स्टाइल हेर्नुहोस् कति फरक छ, छ नि? एउटा टिचरको र एउटा मालपोत कार्यालयको एउटा के अरे सुब्बाको हेर्नुहोस् लाइफ स्टाइल कति फरक छ, फरक छ नि होइन? हर क्षेत्र, हर पद, हर र यो कार्यालयका मान्छेहरूको चाहिँ लाइफ स्टाइल फरक भइराखेको छ नि, किन? त्यो त करप्सनले हो नि। एउटा टिचरले त करप्सन गर्न पाउँदैन। एउटा मालपोतका नायक सुब्बा छ, अमलेदार छ, जो होस् जे होस् होइन, त्यसले त करप्सन गर्न पाउँछ नि। त्यसको चाहिँ ठुलो घर छ, त्यसको लाइफ स्टाइल भिन्दै छ भनेपछि हामीहरू पहिला त हामीले तल्लो निकायदेखि नै यो सुधार गर्नुपर्ने आवश्यकता छ क्या। एउटा ट्राफिक पुलिस र एउटा सशस्त्र पुलिसमा हेर्नुहोस् कति फरक छ भनेपछि त्यसैले गर्दाखेरि हामीहरू तल्लो निकायदेखि नै अब नेपाललाई चाहिँ सुधार्न जरुरी छ क्या। यो करप्सन हटाउन जरुरी छ। जबसम्म एउटा रोड बनाइन्छ नि नेपालमा, त्यो 10 वर्ष टिक्दैन, अर्को सालपछि खाल्डो बढ्न थाल्छ नि। त्यो पनि एउटा करप्सन हो क्या। त्यो माथिदेखि तलसम्म करप्सन भइराखेको छ, त्यो पनि हेर्न जरुरी छ क्या हाम्रो पुस्ताहरूले। हाम्रो नै हामीभन्दा पछिल्लो पुस्ताहरू जो हाम्रो पुस्ता, हामीहरू जो अहिले हामी मिलेनियममा भयो, हामी त कहिले 17 वर्ष 10 वर्ष जनयुद्ध भनेर फसाइयो हामीलाई, कहिले गणतन्त्र ल्याउनु भनेर फसाइयो होइन। त्यसपछि अब नेपालमा चाहिँ अब रोजगारीका अवसरहरू सिद्धाउँदै सिद्धाउँदै गएर अहिले सबैलाई वैदेशिक रोजगारतिर धकेलिएको छ नि त। एक हिसाबले भन्यो भने नेपालमा अपर्च्युनिटी नै नदिएर क्या मेन समस्या भनेको त्यो हो नि त। अपर्च्युनिटी नदिएपछि त अब कसरी युवाहरू त विदेश पलायन भइहाल्ने भयो नि त होइन। विदेश पलायन भइसकेपछि अब दुई चारजना मुठीभर मान्छेहरूले त शासन गर्न पाइने भयो होइन। अहिलेको जेन्जी पुस्ता त्यो छैन क्या, मैले मान्छु होइन, त्यो छैन अहिले जुन आन्दोलन गरिराखेको छ। र अर्को कुरो एउटा लिडरसिपै नभएको आन्दोलन थियो, ठिक छ। लिडरसिप अब कसले गर्ने के गर्ने, अनि त्यो आन्दोलन गरेर कहाँ टुङ्गिने त नि। ल ठिक छ, 22 जनाको मृत्यु भयो, अब सरकारले अब 15-15 20-20 लाख रुपियाँ दिएला, अनि तिनीहरूका फ्यामिलीलाई चाहिँ अब केही सरकारी सेवा सुविधा दिउँला, जागिर दिउँला यताउता भनेर होइन। अब त्यहीँ गएर टुङ्गिने हो नि त यो आन्दोलन। त्योभन्दा माथि कहाँसम्म पुग्छ? सरकारी परिवर्तन त गर्न सक्दैन होला। भनेपछि तपाईँहरूको आन्दोलनको निचोड के त? केही त हुनु पऱ्यो नि त आन्दोलन गरिसकेपछि। त्यत्रो 22-22 जना मान्छे मरिराखेको छ, बच्चाहरू होइन, त्यसको त केही त निचोड हुनु पऱ्यो। उही फेरि 15 लाख रुपियाँ दिने चाहिँ राहत दिने, त्यसपछि गएर होइन, त्यसपछि गएर शहीद घोषणा गरिदिने होइन। त्यतिमा यो आन्दोलन तुयो भनेको यसको त अर्थ भएन त नि। त्यसले गर्दा यो आन्दोलन मलाई लाग्छ केही निचोड पुगोस् क्या। तल्लो निकायसम्म जो भ्रष्टाचारीहरू छ नि नेपालमा, हर एकजनालाई तिनीहरूको सम्पत्ति जफत गर्नुपर्छ क्या, नाङ्गे झार बनाएर गाउँबाट निकाल्नुपर्छ, तब मात्र यो आन्दोलनको चाहिँ सफलता हुन्छ क्या। हेर्नुहोस्, तपाईँहरूको घर अगाडि परे पछाडि जो ठेकदारले काम गरिराखेको छ नि सरकारी ठेक्कामा टेन्डर लिएर, त्यो 4 वर्ष 2 वर्ष टिकेको छैन नि त्यो भवन, त्यसलाई पनि नाङ्गेजार गर्नु तपाईँहरूले। जेन्जी पुस्ताहरू हुनुहुन्छ नि तपाईँहरू, अरू परिवारबाट हेर्नुहोस् पहिला, होइन? नत्र भने अब सधैँ नै यसरी हामीहरू वैदेशिक रोजगारीमा चाहिँ हिँड्ने, नेपालमा चाहिँ अब पैसा पठाइदिने होइन, त्यहाँ रेमिटान्सले चाहिँ देश धानेछ भन्ने, अनि मुठीभर मान्छेहरूले चाहिँ हामीमाथि अधिकार जमाउने क्या। सामाजिक सञ्जाललाई मात्रै मुद्दा बनाएर गरेको आन्दोलन हो भने म त त्यसको समर्थकै होइन, मेरो असमर्थन छ, म डाइरेक्ट के असमर्थन छ क्या। अमेरिकाले होइन विश्वलाई अहिले ट्यारिफ भनेर अनेकौँ करहरूको दायराभित्र पारिराखेको छ। कसैलाई 25% ट्यारिफ भनेछ, कसैले 22% ट्यारिफ भनेछ, कसैले के भनिराखेको छ। अब जति पनि यो पैसा जान्छ नि हाम्रो इन्टरनेटहरू भयो होइन, यो सामाजिक सञ्जालमा। अब दक्षिण कोरिया उत्तर कोरियामा सामाजिक सञ्जाल चल्दैन नि, युट्युब के अरे यो गुगल चल्दैन, चलेकै त छ, युट्युब चलेको छैन, चलेको छ। चाइनामा गुगल छैन, युट्युब छैन, चलेकै छ होइन। अहिले आएर फेरि यो रसियामा पनि युट्युब छैन, गुगल छैन, फेसबुक छैन, चलेकै त छैन। त्यही भएर युट्युब गुगल नभएर चाहिँ हामीहरू हुने होइन, त्यसको लागि आन्दोलन गरेको पनि त्यसको अर्थ छैन क्या। र अर्को कुरो, अब कसैको गाउँमा लाएर गरेको आन्दोलन हो, त्यसको पनि अर्थ छैन। 22 जनाको अहिले ज्यान गुमेको छ नि, त्यसको पनि अर्थ भएन। कति धेरै न लिडर छ न केही छ होइन, उनीहरू अधिकांश त ल हामीहरूले परिवर्तन केलाई परिवर्तन भन्ने पनि थाहा नभएको बच्चाहरू हो क्या त्यहाँ गएको। न उनीहरूलाई भविष्यको थाहा छ न वर्तमानको थाहा छ। त्यसरी युद्धमा होमिएका युवाहरू बच्चाहरू हो क्या त्यो तिनीहरू। न तिनीहरूलाई परिवारको थाहा छ न परिवारको दुःखको थाहा छ होइन। अहिले 13 देखि लिएर 28 वर्षसम्म त मान्छेहरू एक हिसाबले नेपालमा, अब विदेशहरूमा अब भने त अब 18-20 वर्षदेखि उनीहरू रोजगारीको अब अवसरहरू रोजगारी गर्नुपर्छ। जापानमै मानौँ उनीहरू काम गरे हुन्छ कि जति नै अब धनाढ्य किन बाउ नहोस् उसले काम गरिरहेको हुन्छ। नेपालमा त 25-26 वर्षसम्म त बाउको कमाइमा रम्ने त हो नि होइन। भनेपछि एजेन्डा त्यति नै एजेन्डा लिएर हिँडेको हो भने मैले त सुनिराखेको छु, सामाजिक सञ्जाल सरकारले खोलिदिएपछि चाहिँ भयो, फेरि 22 जनाको मान्छे शहीद घोषणा गर्ने, तिनीहरूको परिवारलाई 20-22 लाख 8-10 लाख रुपियाँ दिएर त्यही एउटा दुइटा जागिर दिन्छु भनेर थन्किने हो भने 100-150 जनाको घाइते अनि 20-22 जनाको अब मृत्यु भएको छ भने त्यसको सार्थकता छैन क्या। नेपालमा यो रगतको होली चाहिँ निकै खेलियो कि पहिल्यैदेखि। 17,000 मारियो होइन, त्योभन्दा अगाडि पनि आन्दोलन भयो, त्योभन्दा नि अगाडि आन्दोलन भयो, 2-4 जना नेता बनेर निस्कियो होइन। अहिले तिनैले त्यो सरकार त्यो पद्धतिसँग बेखुस भएर तिनीहरूले सञ्चालन गरेका छन्। अहिले हामीलाई चित्त बुझिराखेको छैन क्या। भोलि बिहान अब यसबाट पनि 2-4 जना नेता निस्केलान्, ल ठिक छ, टाटाबाट नेता बन्दैलान् अरे यही आन्दोलनबाट। भोलि बिहान तिनीहरूले पनि राम्रो काम गरेन भने कारबाही कसले गर्ने त नि? हिजो हामीलाई गणतन्त्र चाहियो भनेर उफ्रेर गणतन्त्र ल्याए होइन, राजतन्त्रदेखि बेखुस भएर। स्टेबल त राजतन्त्रै थियो नि त, थिएन? फेरि स्टेबलै भयो भने निरङ्कुश बन्ने होला। फेरि 4 वर्षभन्दा बढी र 15 वर्षसम्म अहिले भाइले एकजना त्यो यो भाइले त्यो ढुङ्गाना भाइले भनिराखेको थियो कि बङ्गलादेशको इक्जाम्पल दिएर त्यो उहाँ सक्सेस भयो। बङ्गलादेशमा अब तिमीहरूले स्टेबल खोजेका थियो होइन, ठिक छ, नेपालमा बङ्गलादेशमा स्टेबलै थियो। फेरि समस्या भनेको मेन जड भनेको भ्रष्टाचार हो क्या। जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन नि देशले निकास पाउँदैन।
स्टेबल होस् नहोस् गभर्मेन्ट, अब त्यसले फरक पार्दैन क्या। पहिले चाहिँ सबैभन्दा फर्स्टचोटि चाहिँ जब यो सरकारका अङ्गहरू छन् नि, यिनीहरू चाहिँ अब सकेसम्म राम्रो हुनुपर्छ क्या। एउटा कर्मचारी तन्त्र छ नि देशमा, त्यो चाहिँ भ्रष्ट भएन भने नि नेताले कसरी भ्रष्टाचार गर्नु पाउँछ भने, कसरी बजेट पारित गर्नेदेखि लिएर त्यसलाई चाहिँ माथिल्लो सचिवहरू होइन, त्यो सरकारी कर्मचारी होइन, तिनैले होइन पारित गर्ने, नियमन गर्ने तिनै होइन, कसरी भ्रष्टाचार हुन्छ त? त्यही भएर सबैभन्दा पहिला चाहिँ हाम्रो कर्मचारी तन्त्रहरू सुध्रिन जरुरी छ क्या। त्यता आन्दोलन गरौँ पऱ्यो। यो हाम्रो अहिले जो कर्मचारी तन्त्र छ त्यसलाई चाहिँ बर्खास्त गरेर नयाँ कर्मचारी स्टेबल गर्ने। र अर्को कुरो, यो अहिले यो अफ्रिका एकजना हल्लाइरहेछ नि, यो ताउडे भन्ने, अहिले अफ्रिकाको राष्ट्रपति कुन देशको राष्ट्रपति हो ताउडे, ऊ पनि 36 वर्ष हो क्या, मभन्दा 2 वर्ष कान्छ क्या। उसले सारा अफ्रिकाको एउटा नमुना बनेर काम गरिरहेको छ क्या। अनि गरे हुन्छ क्या, किन हुँदैन, गरे हुन्छ। हामी त गर्दै नगरेर क्या खालि अर्काको खुट्टा तान्ने होइन, कसरी हुन्छ अघि बढ्न नदिने। अहिले अब जुन हिसाबले अहिले मिलिनियम भने के अरे यो जेन्जी भनेर दौडिरहेछ नि, भोलि बिहान अधिकांश बाइकमा चाहिँ पेट्रोल हालिदिन्छ भनेर चुनावको बेला यिनै भाइ बहिनीहरू क्या हिँड्ने चुनाव प्रचारमा रक्सी मासु दिन्छ। त्यही भएर यो राजनीतिक जागरुकता हुन जरुरी छ। किन देश परिवर्तनै हुने राजनीतिले हो र देश चाहिँ विकास हुन नसकेको पनि राजनीतिले हो क्या। जबसम्म माथिल्लो निकायका मानिसहरू सुध्रिँदैनन् नि तबसम्म देशले निकास पाउँदैन। र यो आन्दोलन पनि शहीद घोषणा र सानो राहतमा चाहिँ सीमित नहोस्, निकास पाओस्। हस्त, जय नेपाल।